फेरि पनि यो उदयपुर गढी गाउँपालिका 7 र 8 को अधेरी जोगीटोल नजिक यो एउटा ट्रक, मिनी ट्रक यहाँ एक्सिडेन्ट भएको छ। नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने एकमुष्टमा मेरो नमस्ते सेवानुङ। र यहाँ नजिक चाहिँ अहिले भर्खरै मात्र ताजा अपडेट एउटा मिनी ट्रक पल्टेको छ, सिसा बोकेको ट्रक। यहाँ नजिक चाहिँ यो ट्रक पल्टेर छत्ता छुल्ल सबै यो सिसा चाहिँ यति तलसम्म गएको छ। त्यो बाँकी भागहरू पनि म तपाईँमा देखाउने छु। तर यतिखेर यो एक्सिडेन्ट भएको बेलामा कुनै बाइक या कुनै गाडी या केही आएको थियो भने यहाँ के हुन्थ्यो, यो सबै अहिले टिपेर पनि टिपिन नसकिने खालको यो सिसाहरू यसरी छरपष्ट भएको छ। यसमा अरू थप एक्सिडेन्ट हुने सम्भावना पनि भइरहेको छ। र यो ट्रकमा चालक र सहचालक गरी सवार 4 जना हुनुहुन्थ्यो अरे, उहाँहरू सकुशल नै सामान्य घाइते भएको जानकारी छ। हामी उहाँहरूसँग पनि भेटेर कुरा गर्नेछौँ। तर यो बाटो पालिका, ओडा लगायत केन्द्र सबै ठाउँसम्म चाहिँ बाटो अलिकति चेन्ज गर्नुपर्छ भन्ने बस पनि चलेको थियो अगाडि, तर यो अहिलेसम्म भएको छैन। यहाँ एकदमै दुर्घटना हुनुको कारण चाहिँ के हो होइन? र यो मुनि बस्ती छ, यो बस्तीलाई एकदमै डेन्जर भइरहेछ होइन। यो खालको दुर्घटना त धेरै खालको भयो यहाँ, तर यो खालको यो सिसा बोकेर यो जोखिम हो। यो सिसाहरू चाहिँ अब भोलि गाडीको टायरमा पनि लाग्न सक्छ, मान्छे बाइकमा हिँड्दा हिँड्दै लडेर झन् ठुलो दुर्घटना हुनसक्छ। यो चारैतिर यति सिसासँग यस्तोसँगले पल्टेको छ यो ट्रक। यो ट्रक के कारणले कसरी पल्ट्यो होइन, त्यो पनि हामी देखाउनेछौँ। यहाँ गुरुजी हुनुहुन्छ, के अरे गुरुजी हुनुहुन्छ उहाँ। नमस्ते, हजुरको नाम?
मिनबहादुर तामाङ।
मिनबहादुर तामाङ। यो कहाँदेखि लिएर आउनुभएको सिसा?
म काठमाडौँबाट आएको,
हजुर, लानुपर्ने कहाँ?
लानुपर्ने इटरी।
इटरी। तपाईँलाई केही भएको छैन?
खासै केही भएन
ट्रक पल्टेपछि हलुका त अब ठोक्काठोकी भयो, त्यस्तो चोटपटकहरू केही लागेको छैन? काहीँ यस्तो ठोकिएर चाहिँ एक्सरे गर्नुपर्ने त्यस्तो त्यस्तो केही छ?
भने त्यस्तो त छैन, हल्का जोट खुट्टा दुखिरह।
दुखिरहेछ? दुखिरहेछ भने तपाईँको त्यो हुँदाखेरि त अब हेर्नुपर्छ, एक्सरे गरेर चाहिँ हेर्नुपर्छ होइन, आफ्नो ज्यान हो। अब पहिला त म पनि गाडी नै चलाउँथेँ कि होइन, अनि त्यो भएको हुनाले तपाईँको आफ्नो जिन्दगीलाई नै चाहिँ गर्नु हुँदैन। त्यस्तो छ भने तत्काल उपचार गर्न पनि जानुपर्छ। तपाईँहरू कतिजना हुनुहुन्थ्यो?
चारजना थियो।
4 जना? चालक अनि सहचालक अनि साथीहरू के छ?
साथीहरू, मेरो साथीहरू।
ए, सबैजनालाई ठिकै छ? कसैलाई घाउचोट त्यस्तो केही लागेको छैन?
त्यस्तो त छैन, नर्मलै भनौँ न।
यो जस्तै होइन, यहाँ त धेरै नै एक्सिडेन्ट हुन्छ होइन, धेरैवटा एक्सिडेन्ट भइरहेछ।
त्यही भएर मैले
तपाईँ फर्स्टचोटि यो बाटो,
यो यहाँबाट चाहिँ फर्स्ट टाइम, यो बाटो चाहिँ फर्स्ट टाइम हो।
यो फर्स्ट टाइम आउनुभएको? फर्स्ट टाइम आउनुभएको? ए, अनि के कसरी पल्ट्यो, तपाईँलाई अनुभव कस्तो लाग्यो? जस्तै हजुर हजुर, लागेन लागेन।
म माथिबाट ब्रेक हान्यो, ब्रेक लागेन, भ्याकुम हान्यो, भ्याकुम लागेन, गियर डाउन खोज्छु, गियर पनि गएन।
हजुर हजुर
अनि नभएको स्टाफले जहाँबाट माइक्रो गइरहेको थियो उतापट्टि हानौँ भने माइक्रो गइरह।
हजुर हजुर हजुर।
अनि त्यो भएको कारणले मैले यस्तो काटेर यस्तो काटेको, भङ्लङ्गै पल्ट्यो,
अनि तपाईँ जस्तै माथिबाट आउनुभयो, ब्रेक हान्नुभयो, मेन कुरा ब्रेक लागेन, अनि त्यसपछिबाट तपाईँ अत्तालिनु पनि भयो कि क्या?
ब्रेक लागेन। आत्तिनु त आत्तिहाल्छ नि, यत्रो उकालोमा यत्रो लोड छ।
कति नम्बर गियरमा झर्नु भएको थियो ओह्रालो?
म 3 नम्बरमा
3 नम्बरमा झर्नु भएको थियो। 3 नम्बर त नर्मलै हो, झरिरहेको थियो। हामी पनि अब लोड लिएर पहिला ढुङ्गाको गाडी लिएर आउँदाखेरि 3 त झरेकै हो। तर यो ठाउँै कस्तो छ, जस्तै 3भन्दा ठुलो गियरमा छ भने मैले चाहिँ अनुभव यसो बुझेको होइन, तपाईँको ठुलो गियरमा चाहिँ छ भने माथिबाट झर्दा ओर्दा यो नपत्याउँदो ओह्रालो छ के, हेर्दा तेर्सो देखिन्छ, 5 5 5 हान्न 6 हानेर झर्न सकेला जस्तो देखिन्छ। अनि त्यसपछिबाट तपाईँको ब्रेक कम छ या कुनै त्यस्तै पर्ने बेलामा चाहिँ तपाईँको ब्रेक लस्केर लाग्दै लाग्दैन। मैले पनि एकचोटि माथिबाट त्यस्तै गरेर ल्याउँदा म माथि नै रोक्न सफल भएको छु क्या, माथि पनि। अनि त्यस्तो हुन्छ। अनि ठुलो गियरमा आएर पनि त्यस्तो हुन्छ भनिन्छ। अब 3 नम्बर भनेकोसम्म त उ गर्नुपर्ने, अब यो किनभने अब त्यस्तै नै भएर होला।
मैले उ गरेर मैले 2 नम्बर पनि हाल्न खोजेँ, जाँदै गएन के अरे।
न्युट्रल भयो कि अब त्यतिखेर?
न्युट्रल त भएन, न्युट्रल भएन, झन् न्युट्रल भए भए ओभरै हुन्थ्यो नि त।
न्युट्रल भएन। ए तपाईँले प्रयास गर्नुभयो, सानो गियर डाउन गर्न सक्नु भएन।
गरेको सकेन। नसकेपछि म पनि आएको थिएँ,
अनि तपाईँले त्यो उहाँ माथिबाटै चिप्लेर चाहिँ उता भित्तातिर अब चाहिँ बचाउन ठोक्छु भनेर लानुभएको थियो क्या?
गाडीहरू आइरहेको थियो त। म चाहिँ आउनु त उतैबाट आइरहेको थिएँ, म भित्तामै हान्छु भनेर गाडीहरू थियो, माइक्रोहरू गइरहेको थियो, बाइकहरू गइरहेको थियो।
ए गाडीहरू आइरहेको थियो। जब तपाईँको पल्टिसकेपछि चाहिँ गाडीहरू कुनै पनि भएन छ, नत्र त यो सिसाले त काट्थ्यो नि थियो
गाडी माइक्रो थियो, उहाँबाट सर्लक्क ब्याक गरेर उहाँसम्म लग्यो,
उहाँसम्म, त्यसलाई त्यो सिसाहरूले केही पनि भएन।
भएन। उहाँले यता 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 ल्याउनु भयो नि त उहाँले।
ओहो, त्यसको पनि भाग्य खत्रै रहेछ त। तपाईँ जो यो पल्टिसकेपछि ए बिहोस हुनुभयो भएन?
म त कहाँ कहाँ भयो 81 अब माथिदेखि आत्या पुर्लुङ्ग पल्टिने बित्तिकै छाँगाबाट खसे जस्तो भयो, भङ्गै खुट अगाडि सिसा चर्किएको, भङ्गै सिसा चर्केको बित्तिकै म आएर यहाँ बसेको।
हजुर हजुर हजुर, चर्कीको।
यहाँको बासिन्दाहरूले गाडी चलाउनुपर्छ, गाडी चलाउनुपर्छ भनेर उफ्रेर आउँछ।
हजुर हजुर,
मान्छेको अब कसरी पल्ट्यो, के गरेर पल्ट्यो भनेर त्यो आफ्नो यस्तो क्षति भइरहेको के थाहा छैन है।
ओहो ओहो, होइन यस्तो अब कुनै चिज गाडी घोडा हो पल्टिन्छ होइन, तर अब उहाँ बासिन्दाहरूलाई पनि यो भिडियो मार्फतै किनभने गाडी जलाइहाल्नु पर्ने अवस्था हुँदैन र जलाउन पनि हुँदैन, किनभने गाडी भनेको एक्सिडेन्ट कसरी भइरहेको छ होइन, र बाटोको कारणले भएको छ कि ड्राइभरको लापरवाहीको कारणले भएको छ कि त्यो हुनुपर्छ। तर यहाँ चाहिँ धेरै गाडी पल्टिरहेछ, धेरै गाडी पल्टेपछि यो तपाईँको एकदमै हजुर
होइन उहाँ यहाँ एकछिन दिइहाल्यो भने यहाँ धेरै एक्सिडेन्ट हुन्छ, यहाँ ड्राइभर मरेरै त्यो मन्दिर बनाएको हो भन्नेहरू कुरा पनि गर्नुभएको थियो।
ओहो, तपाईँको जहाँ सेम यो गाडी लडिरहेछ नि, यो लहरै त्यहाँसम्म मात्र 20-30 वटा भन्दा बेसी क्या। बस पनि एकचोटि यहीँ पल्टेको थियो, ट्रक पल्टेको थियो, नेपाल टारकै ट्रक त 2-3टा पल्ट्यो यहाँ, अर्को पल्ट्यो यहाँ, कति हो कति के यति छेउछाउै पल्टेको छ यो त्यस्तो। र तपाईँ अब फर्स्टचोटि पनि हुनुहुँदो रहेछ होइन, तर बाटोको यो कस्तो भने मलाई चाहिँ जहाँ लाग्छ, पहिला पनि मैले यसो भनेको थिएँ क्या, कम्तीमा अगाडि प्लस नेपाल टार चेकपोस्टले चाहिँ टाइम राखिदिएको भएदेखि चाहिँ अलिकति केही अलिक कम हुन्थ्यो कि भनेर पनि मैले त्यो भिडियोमा निकालेको थिएँ क्या। किनभने यहाँदेखि यहाँको रेन्जमा यति समयमा पुग्ने भन्दाखेरि त मान्छे रेस्ट गर्दै आउने, अनि यो ओह्रालोमा चाहिँ त्यो ओह्रालो अलिक डेन्जर छ है भनेर सम्झाइदिने भएको भएदेखि नयाँ मान्छेलाई थाहा हुन्थ्यो नि त। त्यो चेकपोस्टमा रोकेर के हुन्छ त, रोकेर होइन तपाईँको टाइम यति हो, त्यसपछि तपाईँको त्यो ओह्रालो चाहिँ अलिक बिस्तारै तपाईँ मिलाएर आफ्नो हिसाबले गियरमा झर्नु है भनिदिने हो भने चाहिँ अलिक जोखिम कम हुन्थ्यो कि भन्ने मलाई चाहिँ लागेको क्या। तपाईँलाई कस्तो लागेको त्यो हुँदाखेरि?
अब उहाँ त खोइ त्यति एन्ट्री पनि गर्नु भएन,
ओहो,
सुई सुई आयो
त्यही त, त्यहाँ इन्ट्री हुनुपर्थ्यो, मैले बारम्बार भनिरहेको छु, नेपाल टारमा इन्ट्री हुनुपर्थ्यो। र अहिलेसम्म यो बाटोको ट्र्याक चेन्ज नहुन्जेलसम्म त्यहाँबाट चाहिँ यति टाइममा पुग्ने टाइम कार्ड लगाएर अनि तपाईँको जस फुस्रेदेखि अँधेरीको जोगी टोलसम्म चाहिँ तपाईँले आफ्नो हिसाबमा गियर मिलाएर झर्नु है गाडीको कन्डिसन अनुसार भन्नु पर्थ्यो होला कि, त्यो भयो भने अलिक जोखिम कम हुन्थ्यो कि भन्ने कुरा हो। नत्र भने एकदमै यो क्षेत्र भनेको तपाईँको यो माथिदेखिकै यो तलसम्म चाहिँ एकदमै डेन्जर, धेरैजनाको चाहिँ यहाँ मृत्यु भइसकेको छ तपाईँको।
होइन।
सायद
अहिले गाडी न्युट्रल भयो भए लगभग हामी त सिद्धिने मान्छे, अरू मान्छे पनि सिद्धिन्थ्यो पनि।
तल घरतिर पनि गाडी जान्थ्यो, मान्छे पनि तपाईँहरू यतिकै
अब मैले कन्ट्रोल गर्न सकेन, म त्यहाँ खुट्टा कामिसक्यो।
ओहो ए अह होइन, अब गाडी त अब तपाईँको स्पिड हुने बित्तिकै आफै त खुट्टा त कामिहालिन्छ होइन, त्यो भइहाल्छ छैन।
ब्रेक हान्दा ब्रेक छैन, लप्पै तल।
हो हो हो, यो तल ऊ त्यो बाइक राखेको नजी, अस्ति भर्खरै मात्र रेडबुलको गाडी पल्टेको, त्यतिखेर त्यो रेडबुलको गाडीले एकजना बाजे 60-65 वर्षको बाजे पनि मार्यो बसिरहेको ठाउँमा। अनि यो एकदमै माथिबाट आइसकेपछि यहाँ लास्टमा चाहिँ तपाईँको अब ब्रेकै त्यो अब तातेर हो कि या के गरेर हो कि गाडीको के कन्डिसनले त्यसरी लाग्दैन कि।
त्यो खोइ होइन, ब्रेक त अलिअलि तातिरहेको थियो, तात्नु त धुवाहरू निस्किरहेको थियो, आगो पनि बलिरहेको थियो बल्न चाहिँ
ओहो, यो काठमाडौँदेखि इटरी सिसा लिएर हिँड्नु, यो सबै ऐनामा ऐनै ऐना हो कि अरू सिसा पनि छ यहाँ?
गाडीको। ऐना पनि थियो, अर्को सिसा पनि थियो।
अर्को सिसा पनि थियो। यो चाहिँ कुन अब त्यो उसमा लानुपर्ने हार्डवेयर कि के छ त्यसको, त्यो
त्यसको यस्तै अलिक ठुलो गोदाम थियो इटरीमा।
इटरीमा त्यो के त्यो हार्डवेयरको नामहरू थाहा छ तपाईँलाई?
हजुर, त्यो मलाई के पो भन्थ्यो मलाई बिल त अब त्यो म यस्तो भइसक्यो, मलाई चाहिँ अब मैले गर्न चाहिँ गरेको थियो, अब माथिबाट इन्फर्म आएन।
बिल त दिया होला नि, बिलमा थाहा हुने। उहाँलाई साउलाई जानकारी गराउनु भयो? हजुर हजुर, ए
यहाँ वाट्सएपमा त्यो फोटोहरू पठाइदिउँ भनेको वाट्सएपै मिलेन।
खुलेन। ए भनेपछि जे भए पनि थाहा भएको भए त म त्यो नाम पनि भनिदिन्थेँ होइन, तपाईँलाई थाहा भएको भएदेखि त्यहाँ
यिनीहरूको के फर्निचर पो भन्थ्यो।
उता ल्याउन एकचोटि।
र यसरी यहाँ नजिक चाहिँ छत्ता छुल्ल भएर यो तपाईँको सिसै सिसाहरूले चाहिँ एकदमै आहा बिस्तारै जानु बिस्तारै, यसले त एकदम काट्ने पनि एकदम डेन्जर भयो क्या। यो त त्यो नगरपालिकातिर त्यो गाडी हुन्छ नि फोहोर उठाउने, त्यो पो ल्याउनु पर्ने बेला भयो।
बिल गरेको
बिलमा के नाम रहेछ, के नाम रहेछ?
रोयल फर्निचर भन्थ्यो, फोन नम्बर हुन्छ त?
इटरी सुनसरी।
रोयल फर्निचर
नेपाल मिरियर भनेको होइन भाइको, यो उताबाट पठाउनेको, यता रिसिप्ट चाहिँ यो हो, ऋषि के नाम छ
होइन, यो चाहिँ माथिको कम्पनीको पठाउनेको। रिसिभ चाहिँ यो रोयल के फर्निचर भन्थ्यो, यो हो कि
तपाईँ मिनबहादुर तामाङ हो?
एकछिन है, ए यहाँ रहेछ रोयल।
रोयल।
यो सिसा चाहिँ रिसिप्ट हुने कम्पनीको नाम चाहिँ रोयल फर्निचर इटरी सुनसरी रहेछ है। उहाँको चाहिँ सिसा बोकेको गाडी चाहिँ हाम्रो यो अँधेरी भन्दा मुनि जोगीटोल नजिक चाहिँ एक्सिडेन्ट भएको छ। यो त अब सिसाहरू त कामै लागेन, यो रहेछ, यो पनि हामीले देखायौँ। र अब यतातिर मामा एकचोटि यो तलदेखि माथिसम्म अब देखाउन पर्यो होइन। अब यो ऊ भएको यहाँ चाहिँ तपाईँको जुन यसरी यो ट्रक पल्टिसकेपछि यो सिसाहरू चाहिँ छताछुल्ल सबै यस्तो भएको छ। र यहाँ आधीभन्दा धेरै सिसा चाहिँ अझै बसेको पनि छ, तर यो कामै लाग्दैन होला सायद होइन, सबै यस्तो भएको छ। यो सिसाहरू चाहिँ यसरी अब यो कसरी चाहिँ यो तपाईँको उ गर्ने भन्ने कुराहरू चाहिँ एकदमै यहाँ नजिक गाह्रो छ। यो यसरी बाइकहरू आउँदाखेरि पनि बाइकहरूको टायरमा पनि सिसा पस्ने सम्भावना, र यहाँ नजिक चाहिँ अब धेरै गाडी अरू आएर एक्सिडेन्ट भयो भने पनि यहाँ नजिक चाहिँ यो सिसाले नै काटेर ढुट्टो हुन्छ। र यो गाडी कहाँबाट अनियन्त्रित भएछ भन्नुहुन्छ भने जुन यो आउँदै गरेको कार नजिकबाट चाहिँ पुरै अनियन्त्रित भएर यसरी यहाँदेखि चाहिँ लछारिएछ। ड्राइभरको भनाइअनुसार गाडी ब्रेक फेल भयो भन्ने कुरा छ होइन। अनि त्यसपछिबाट यो टर्निङ माथिबाटै ब्रेक फेल भइसकेपछि यो टर्निङदेखि चाहिँ गाडी धस्रेको रहेछ, जहाँ कि यो टर्निङभन्दा यतापट्टि योभन्दा केही 7 वर्ष अगाडि एउटा टिप्पर आइचर दुर्घटना भएर ठाउँको ठाउँ ड्राइभर 18-19 वर्षको ड्राइभर पनि को मृत्यु भएको थियो। त्यो मृतकको सम्झनामा यो मन्दिर पनि बनाएको छ यहाँ ड्राइभरको परिवारले। र उहाँको त्यो टर्निङमा उहाँको पनि गाडी ब्रेक फेल भइसकेपछि यो भित्ता हान्दाखेरि उहाँले आफैले ज्यान गुमाउनु भएको छ र उहाँको सम्झनामा यो मन्दिर बनाएको छ। र यहाँदेखि यो आज यो सिसा बोकेको गाडी यहाँदेखि चाहिँ अनियन्त्रित माथिदेखि भइसकेपछि यहाँबाट सर चिप्लेपछि गाडी पल्ट्यो यहीँ नै, यहाँबाट धस्रिँदै गएर गाडी चाहिँ सरर फुटबल हाने जस्तो गरी उहाँ पर पुगेर गाडी पछारियो। त्यो डिलबाट धन्न झरेन छ। अब यहाँबाट झरिसकेपछि तपाईँको यो सिसा चाहिँ कति तलसम्म ऊ भएको छ त होइन, पुगेको छ त। यो यस्तो घिस्रिएर यो सिसाहरू चाहिँ कति तलसम्म पुगेको छ यो पनि हामी देखाउनेछौँ। अब यो बाटो पन्छाउनको लागि सबैजना अब हातेमालो गर्दै यो कुना कुनामा यो सिसाहरू चाहिँ यसरी ठडिएको छ। यो सिसा चाहिँ काठमाडौँ जाँदाखेरि बाटोमा ऐनै ऐना राखेको थियो नि, त्यस्तै ऐनै ऐना भएको छ। यो सिसा पनि रहेछ, ऐना पनि रहेछ, धेरै जस्तो चाहिँ यहाँ ऐनाको सिसा पनि रहेछ होइन। अनि यसरी यो भित्ता भित्ता राखेको छ। यो चाहिँ काठमाडौँको ठ्याक्कै जाँदाखेरि बाटोमा ऐना राखेको थियो, त्यस्तै त्यस्तै पनि भएको छ है यहाँ नजिक। र यस्तो छ। यहाँ गाडी उठाउन र यो उ गर्न चाहिँ गाडी पनि आइसकेको छ जेसिबी। र यहाँ प्रहरी साथीहरू पनि खट्नु भएको छ र ट्राफिक साथीहरू पनि खटिराख्नु भएको छ होइन, भएको छ। र यहाँ नजिक चाहिँ यसरी यो अब गाडी पल्ट्यो यति माथि कति तलसम्म सिसा पुग्यो हेर्नुहोस् है त। यो अब देख्न सक्नुहुन्छ जहाँ कि यहाँ बोर्ड छ, तपाईँहरूले पनि बाटोमा हेर्न सक्नुहुन्छ। अँधेरी जोगीटोल भन्ने ठाउँमा चाहिँ यहाँ अब यो सिसाको छरपष्टाइ देखेर चाहिँ म छक्क परिरहेको छु क्या, कहाँ गाडी पल्ट्यो, कहाँसम्म चाहिँ यो सिसा छ त भन्दाखेरि अब तपाईँहरूलाई मैले अगाडिको भिडियोमा पनि राखेको थिएँ, जहाँ कि यो बाइक राखेको ठाउँमा योभन्दा अगाडि पनि एउटा 65 वर्षको बाजे त्यो कलभटमा बसिराख्दाखेरि यताबाट यसै गरी ट्रक आएको, रेडबुल बोकेको ट्रकले बाजेलाई ठाउँको ठाउँ मारिसकेपछि त्यो तल गाडी पल्टेको थियो त्यतिखेर पनि। अनि त्यो पल्टेको ठाउँमा पल्टिसकेपछि अनि यहाँ नजिक चाहिँ यो आज गाडी पल्टेको पनि यहाँदेखि यो सिसै सिसा सिसै सिसा गाडी यति माथि पल्टेको छ, तर यहाँ नजिकसम्म सिसा आएको छ। हेर्नुहोस्, गाडी 3 कोस पर तपाईँको सायद 200-300 मिटर माथि गाडी पल्टेको छ, त्योदेखि तलसम्म सिसा उछिटेर आइपुगेको छ। अब यहाँ नालीभरि सिसै सिसा छ। यो दुर्घटना भयो भने भोलि को जिम्मेवारी हुन्छ? राज्यले यो बाटोलाई अलिकति घुमौरो ट्र्याकदेखि लिएर हरेक कुरा के छ अलिकति व्यवस्था वास्ता नगरेको हो कि जस्तो पनि लागिरहेको छ। एकचोटि अस्ति म अलिकति काठमाडौँतिर थिएँ, गुरुरुरु गाउँपालिकाको दुइटै उदयपुर गढी गाउँपालिका र जिल्ला समन्वयबाट र रौता गरी दुइटै पालिकाको देखि लगायत माननीयहरूसम्म आएर अनुगमन गरिसक्नु भएको यो बाटोलाई त्यो दिन तुरुन्तै माननीयहरू लगायत त्यो चेकमा आउनुहुने सम्पूर्णले भोलि नैबाट बाटो ट्र्याक सुरु भयो भनेर भन्नुभएको किन आजसम्म भइरहेको छैन? यहाँ लाखौँ लाखौँ मान्छेहरूले यो बाटोमा दुःख पाइरहेको छ हिँड्दाखेरि, किनभने उहाँहरू यतिखेर तपाईँको बाटोमा हिँड्दाखेरि धेरै दुर्घटना भएर धेरैजनाको यहाँ ज्यान गइरहेको छ। र यो तुरुन्तै सरकारले चाहिँ यो बाटोलाई कुन खालको प्रोसेस चाल्नुपर्ने हो त्यो पनि चाल्नु हुन म अनुरोध गर्छु। र यो आजको यो दुर्घटनाले गर्दाखेरि धेरै नै मान्छेको एक्सिडेन्ट हुने सम्भावना थियो, तर बाई the way भएन। किनभने कसरी भन्नुहुन्छ भने उताबाट गाडी त्यतिखेरै नआउनु र मास्तिरबाट पनि नआउनु, यो जोगिनु होइन, भगवान्ले पनि हात थापेको भन्छ नि, त्यस्तै जोगिनु परेको दिन हो। नत्र भने यतिखेर गाडी बङ्ग उहाँ पल्ट्यो, यहाँ नजिक बाइक लिएर जाँदै थियो भने यो सिसाले नै काटेर मान्छे ठाउँको ठाउँ मर्थ्यो होइन। अहिले चाडबाडको बेलामा उताबाट हाइस गाडीदेखि लिएर सबै खालका प्रकारका गाडीहरू हिँडिराख्ने बाटै हो, तर यो ठ्याक्कै गाडी पल्टिने बेलामा प्राय गरी एउटा हाइस मात्र माथि पुगेको थियो अरे, त्यो हाइसलाई पनि केही चाहिँ भएन छ। र यतिखेर यो सिसाले चाहिँ यताबाट एक दुईवटा बाइकै आएको थियो भने ठाउँको ठाउँ क्या छर्लक्कै यस्तो यस्तो सिसाहरूले लागेको थियो भने मान्छे बाँच्ने सम्भावनै थिएन। र अहिले धमाधमी यहाँ नजिक चाहिँ जेसिबीले यो रोड पन्साउने काम सुरु भइरहेको छ, तर यो रोड जेसिबीले पन्साए पनि यो सिसा चाहिँ पन्सेला जस्तो छैन। माथि माथिको गरे पनि यो सानो सानो सिसाहरू चाहिँ मरिगए पनि पन्सिने जस्तो देखिँदैन, किनभने यो त अर्को त्यो नगरपालिकातिर फोहोर उठाउने एउटा मेसिन हुन्छ नि, त्यस तिम्रो लाइसेन्स पैसाहरू भेटेको फेसबुकमा देखिरहेको थिएँ मैले, भेटायो? कहाँ गएर आएको? अनि यहाँ नजिक चाहिँ यो सिसाहरू यसरी रोडभरि छरपष्ट भइसकेपछि कसरी चाहिँ यसको नियन्त्रण गर्ने भन्ने कुराहरू पनि भइरहेको छ। र यहाँ बढार्ने काम पनि सुरु भइरहेछ। जेसिबीले अलिकति बाटो खोलेर यहाँ गाडीहरूलाई चाहिँ उता पासिङ गर्ने काम पनि भइरहेको छ। र हामी पनि त्यहाँ बढार्न जानेछौँ, किनभने यो सबैले गर्नै पर्छ, यहाँ कसैले गरेको छैन। अब हामीले पनि त्यो सेउलाले बढारेर भए पनि यसलाई उ गर्ने, म पनि बढार्न जानेछु। सँगै चाहिँ हो। ल गाडी चाहिँ उठिसक्यो है। अहिलेको अपडेट यति नै राख्दै म श्याम बहादुर भुजेल बिदा हुन चाहेँ। हस् त, नमस्ते, सेवानुङ।